आज चाहिँ म बारीमा आएको छु होइन, हाम्रो बारीमा बिरुवा रोपे, अनारको बिरुवा रोपेको छु, कटहरको। भोलि पर्सि खानुपर्छ मजाले। यो तरिकाले चाहिँ पार गरिरहेको छु, यसरी दिनुपर्छ। यहाँभित्र छ बिरुवा,
त्यसले भ्याउँछ होला। यत्रो किन नआउनु?
भ्याउँछ त्यसले त, त्यो सानो छ नि त। यो चाहिँ मेरो बारी हो, सबै बिरुवा लगाइरहेको छु। अनि हामीले चाहिँ यो टोक्री यस्तो तरिकाले टोक्री गरेर बिरुवालाई सेफ्टी अङ्कलले गर्दैछ।
मुढो लाउँछ, यति लाउँछ बुढो मान्छे लाउने बुढो।
अन्त ठोकेर त लाउनु मिल्दैन त होइन, अक्कडो कुरो भन्दै थिएछ नि।
यहाँबाट यस्तो माथि माथिबाट उही साइड चाहिँ भन्नु पर्छ।
यतैबाट निकाल्नु नि, कताबाट निक्लिन्छ हो त्यसैबाट गर्नु।
ल ल, आइडिया छ त नि।
हो त्यसो
ल
ओके,
म किला लिएर आउँछु घर।
यसलाई यहाँ दिउँ यसरी कि कसो त? यति त हुन्छ होला दह्रो।
अलिक ठोकाउनु। अब यसै गर्दा सबैजना सबैले नै त्यो तरिका त्यही हो। पहिलो त्यो मिलाउनु, त्यसरी त्यो मिलाएर चलाउनु।
हामीले त्यहाँ दियौँ, अब कता दिउँ?
अब बेलुका जाउँ न, त्यसमा जाउँ। त्यसमा कुन लाउने?
त्यो यहाँ बिरुवा रोपेन रहेछ, यहाँ छैन।
त्यो सेतो चाहिँ भित्र पारेको भयो भने त अब भइगयो डुवर्स। त्यो डाँडो अलिक खन्नुपर्छ कि यसलाई यहीँ राख्नु त। त्यो पल्लो राख्नु।
ल फाइनली चाहिँ
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17वटा भयो।
यो चाहिँ कटहर खानुपर्छ भोलि पर्सि। फाइनली टोक्री लगाइसकेको छु बिरुवालाई सेफ्टी, बाख्राले खान्छ हानेर।
दुई दुई
यहाँ तल छ है मेरो घर चाहिँ तल हो। यो जङ्गलको बिचमा बस्छु, के गर्नु होइन हजुर। लगाइसक्यौँ। हाम्रो कटहरको बिरुवा भोलि पर्सि ठुलो भएपछि खानुपर्छ। लिची सबै बारीमा आएको है। मच्छर पनि यति धेरै छ, हावाहरू पनि यसो पानी पर्न आँटेको छ। काम गर्दा गर्दै टोक्री लगाउँदा लगाउँदै टोक्री सकियो, अझै पुगेको छैन। 100 झ्याङ जति बिरुवा हालेको यसपालि, टोक्री अलिकति पुगेको छैन। फाट्नुपर्ने पनि छ। यस्तै छ गाउँघरको काम गर्नुपर्छ। पानी आउन आँटेको छ अहिले चाहिँ, पानी आयो भने झन् बर्बादै हुन्छ। हावा चलिरहेछ,